नमस्कार, यो आकाशवाणी हो। समाचार सारुण मगरबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। आज विश्व वन्यजीव दिवस मनाइँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले अविश्वसनीय जैविक विविधताको रक्षा र संरक्षण गर्ने आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गर्न सबैलाई आग्रह गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री तथा सहकारी मन्त्री अमित शाहले आज नयाँ दिल्लीमा डेरी क्षेत्रमा दिगोपन सम्बन्धी कार्यशालाको उद्घाटन गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले भारत आउँदो 2 वर्षमा विश्वको तेस्रो ठूलो अर्थव्यवस्था बन्ने मार्गमा रहेको बताउनुभयो। लस एन्जलसमा सम्पन्न एकाडेमी अवार्डको 97औं संस्करणमा निर्देशक सिन बेकरको रोमान्टिक कमेडी ड्रामा एनोराले 5 ओस्कर जितेको छ। अनि भारतकी Krishna Jaishankar 2025 Mountain West Indoor Track and Field च्याम्पियनसिपमा नयाँ कीर्तिमान रच्ने पहिलो भारतीय महिला बनेको छ। अब समाचार विस्तारमा। आज विश्व वन्यजीव दिवस मनाइँदैछ। यो दिन वन्यजीव अनि वनस्पतिको संरक्षणका लागि पालन गरिन्छ। केन्द्र सरकारले देशमा वन्यजीव संरक्षणका लागि धेरै पहल गरेको छ। पर्यावरण, वन अनि जलवायु परिवर्तन मन्त्रालयले प्राकृतिक विरासतलाई संरक्षित गर्ने उद्देश्यले धेरै नीतिहरू, विधायी उपायहरू अनि पहलहरूको एक व्यापक रूपरेखा तयार गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले अविश्वसनीय जैविक विविधताको रक्षा र संरक्षण गर्ने आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गर्न सबैलाई आग्रह गर्नुभएको छ। आज विश्व वन्यजीव दिवसको अवसरमा श्री मोदीले प्रत्येक प्रजातिले महत्वपूर्ण भूमिका खेल्ने कुरामा जोड़ दिनुभयो। श्री मोदीले आउने पुस्ताको निम्ति भविष्य सुरक्षित गर्नुको महत्वमाथि प्रकाश पार्नुभयो। उहाँले वन्य जन्तुको रक्षा र संरक्षणमा भारतको योगदानप्रति पनि गर्व व्यक्त गर्नुभयो। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले पनि विश्व वन्यजीव दिवसको अवसरमा सबैलाई शुभकामना दिनुभयो। सामाजिक सञ्जाल पोस्टमा श्री यादवले प्रत्येक प्रजातिले पृथ्वीको पारिस्थितिकी प्रणालीमा महत्वपूर्ण भूमिका खेल्ने र ग्रहको संरक्षकको रूपमा आउने पुस्ताको लागि भविष्य सुनिश्चित गर्नु सबैको जिम्मेवारी रहेको बताउनुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा बेल्जियमका उपप्रधानमन्त्री तथा विदेश मन्त्री म्याक्सिम प्रेभोटसँग भेटवार्ता गर्नुभयो। भेटका क्रममा डाक्टर जयशंकरले दुई देशबीच व्यापार, उद्योग, शिक्षा, नवप्रवर्तन र संस्कृतिको क्षेत्रमा राम्रो र स्थिर सम्बन्ध रहेको बताउनुभयो। उहाँले भन्नुभयो, भेटमा सेमिकन्डक्टर, एआई र स्वच्छ ऊर्जाका क्षेत्रहरूमा पनि छलफल भयो। डाक्टर जयशंकरले आज दिउँसो राष्ट्रिय राजधानीमा बेल्जियमकी राजकुमारी एस्ट्रिडसँग पनि भेटवार्ता गर्नुहुनेछ। भारतको 7 दिने भ्रमणमा रहेकी राजकुमारी एस्ट्रिडले भोलि प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेट्नेछिन्। केन्द्रीय गृहमन्त्री तथा सहकारी मन्त्री अमित शाहले आज नयाँ दिल्लीमा डेरी क्षेत्रमा दिगोपन सम्बन्धी कार्यशालाको उद्घाटन गर्नुभयो। कार्यशाला सहकारी मन्त्रालय र पशुपालन, डेरी तथा मत्स्यपालन मन्त्रालयको नीति र पहलहरूमा केन्द्रित हुनेछ। यसले वातावरणीय जिम्मेवारी सहित आर्थिक वृद्धि सुनिश्चित गर्दै दिगो डेरी व्यवसायलाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ। यस अवधिमा धेरै राज्यहरूमा बायोग्यास प्लान्टहरू स्थापना गर्न समझदारी पत्रमा हस्ताक्षर गरियो।
हमारा डेयरी सेक्टर एक प्रकार से देश के विकास को तो गति देता ही देता है, परंतु ग्रामीण विकास और भूमिहीन किसान और छोटे किसानों को समृद्ध बनाने में भी इसकी बहुत बड़ा योगदान है। हमारे देश के पोषण की भी चिंता करता है, देश को दुनिया में एक नंबर का दूध उत्पादक भी बनाने में।
रक्षा मन्त्री राजनाथ सिंहले भारत आउँदो 2 वर्षमा विश्वको तेस्रो ठूलो अर्थव्यवस्था बन्ने मार्गमा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, भारत अब विश्वको पाँचौं ठूलो अर्थव्यवस्था बनेको छ। उहाँले आज नयाँ दिल्लीमा सशस्त्र सेना झण्डा दिवस सीएसआर कन्क्लेभलाई सम्बोधित गर्नुहुँदै यस्तो मन्तव्य पोख्नु भएको हो। श्री सिंहले देशको आर्थिक विकासमा सार्वजनिक अनि निजी दुवै क्षेत्रको महत्वपूर्ण भूमिकामाथि जोड़ दिनुभयो। उहाँले आत्मनिर्भरताको महत्वलाई रेखाङ्कित गर्दै भन्नुभयो, आर्थिक स्वतन्त्रतातर्फ भारतको प्रगति दुवै क्षेत्रको भागीदारीले अधिक प्रेरित छ। उहाँले विशेष रूपले रक्षा उद्योगमा निजी क्षेत्रको भागीदारीको आवश्यकतामाथि जोड़ दिनुभयो अनि यसलाई राष्ट्रिय सुरक्षामा आत्मनिर्भरता हासिल गर्नका लागि महत्वपूर्ण बताउनुभयो।
वह देश और तेजी से आगे जाता है, अर्थव्यवस्था की उन ऊंचाइयों को हासिल करता है जिसमें कि प्राइवेट सेक्टर अपना मेजर रोल प्ले करते हैं। सारी दुनिया की बड़ी बड़ी फाइनेंशियल फर्म्स, बड़े बड़े इकोनॉमिस्ट अब यह दावा कर रहे हैं कि भारत जिस तेजी से आगे बढ़ रहा है और उसमें प्राइवेट सेक्टर का कंट्रीब्यूशन भी जिस तेजी से बढ़ता जा रहा है, उसे देखते हुए सच्चाई को नकारा नहीं जा सकता है कि 2027 आते आते भारत दुनिया की टॉप 3 कंट्रीज में आकर खड़ा हो जाएगा।
रक्षा मन्त्रीले भारतको प्रति व्यक्ति आय लगातार बढ़िरहेको भन्दै यसले देशको समग्र आर्थिक वृद्धिलाई दर्शाइरहेको बताउनुभयो। उहाँले भारतीय सैनिकहरूको अटुट समर्पणको सराहना गर्नुभयो तथा सीमाको सुरक्षामा रक्षाको प्रथम पंक्तिको रूपमा उनीहरूको भूमिकालाई मान्यता दिनुभयो। श्रोताहरूले आकाशवाणीको राष्ट्रिय अनि अन्तर्राष्ट्रिय समाचार एक्समा @AirNewsKurseang अनि युट्युबमा @AirKurseang यी लिंकहरूमा पनि सुन्न सक्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। दिल्ली विधानसभामा आज सार्वजनिक स्वास्थ्य पूर्वाधार र स्वास्थ्य सेवाहरूको व्यवस्थापन सम्बन्धी क्याग रिपोर्टमाथि छलफल पुनः शुरू भयो। यो रिपोर्ट गत हप्ता दिल्लीका मुख्यमन्त्री रेखा गुप्ताले प्रस्तुत गरेकी थिइन्। छलफलको क्रममा दिल्लीका स्वास्थ्य मन्त्री पंकज कुमार सिंहले क्यागको रिपोर्टले अघिल्लो आम आदमी पार्टी सरकारको भ्रष्टाचारको पर्दाफाश गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, यसले 2016मा आम आदमी पार्टीले 10,000 पलङको अस्पताल बनाउने भनेको थियो, तर 2020-21सम्म उनीहरूले लगभग 1300 पलङ मात्र निर्माण गरेका छन्। उहाँले आम आदमी पार्टी सरकारले ब्ल्याकलिस्टेड कम्पनीहरूबाट औषधि खरिद गरेको आरोप पनि लगाउनुभयो। दिल्ली विधानसभाको बजेट सत्र 24देखि 26 मार्चसम्म चल्नेछ। सरकारले महिनाको अन्त्यमा 2025-26 को बजेट प्रस्तुत गर्नेछ। यो जानकारी मुख्यमन्त्री रेखा गुप्ताले नयाँ दिल्लीमा दिनुभएको हो। उहाँले बजेट 2025 का लागि आफ्ना सुझावहरू पठाउन मानिसहरूलाई फोन नम्बर र इमेल आईडी पनि जारी गर्नुभयो। मुख्यमन्त्रीले महिलाहरूलाई आर्थिक सहयोग, स्वास्थ्य सेवाको विस्तार, सार्वजनिक यातायातको प्रवर्धन, प्रदूषण नियन्त्रण, रोजगारी, वृद्ध वृद्धाहरूलाई सहयोग र यमुना नदीको सफाई जस्ता विषयहरू बजेटमा प्रमुख हुने संकेत दिनुभयो। उहाँले भन्नुभयो, विभिन्न महिला समूह, शिक्षा समूह र व्यापारिक समूहहरूलाई दिल्ली सभामा आफ्ना सुझावहरू छलफल गर्न आमन्त्रित गरिएको छ।
महिलाओं को आर्थिक सहायता, स्वास्थ्य सेवा का विस्तार, सार्वजनिक परिवहन को बढ़ावा, प्रदूषण को कम करना, नौकरियां, शिक्षा की बेहतर व्यवस्था, गरीबों को सस्ती पौष्टिक भोजन, वरिष्ठ नागरिकों का कल्याण, यमुना नदी की सफाई, कल्याणकारी योजनाओं को जारी रखना जैसे महत्वपूर्ण विषय हमारे संकल्प पत्र में शामिल थे।
जम्मू कश्मीर विधानसभाको बजेट सत्र आज उपराज्यपाल मनोज सिन्हाको औपचारिक सम्बोधनसँगै शुरू भयो। आफ्नो सम्बोधनमा उपराज्यपालले भन्नुभयो, यो बजेट ऐतिहासिक रूपमा महत्वपूर्ण छ किनकि यो 7 वर्षमा जम्मू र कश्मीरमा निर्वाचित सरकारले प्रस्तुत गरेको पहिलो बजेट हो। झारखण्डका अर्थमन्त्री राधाकृष्ण किशोरले आज विधानसभामा आर्थिक वर्ष 2025-26 को लागि 1,45,400 करोड़ रुपैयाँको बजेट प्रस्तुत गर्नुभयो। एकाडेमी अवार्डको 97औं संस्करण लस एन्जलसमा सम्पन्न भयो। निर्देशक सिन बेकरको रोमान्टिक कमेडी ड्रामा एनोरा 5 ओस्कर जितेर समारोहको सबैभन्दा ठूलो विजेता बन्न सफल बन्यो। फिल्म एनोराले उत्कृष्ट चलचित्र, उत्कृष्ट निर्देशक, उत्कृष्ट मौलिक पटकथा, उत्कृष्ट सम्पादन र उत्कृष्ट अभिनेत्रीको लागि एकाडेमी अवार्ड जितेको छ। यद्यपि एमिलिया पेरेज यस वर्षको मनोनयनमा 13 मनोनयन सहित शीर्षमा रह्यो। एड्रियन ब्रडीले द ब्रुटलिस्टका लागि उत्कृष्ट अभिनेताको ओस्कर जिते। मिकी म्याडिसनले फिल्म एनोराका लागि सर्वश्रेष्ठ अभिनेत्रीको ओस्कर जितिन्। एमिलिया पेरेजमा आफ्नो भूमिकाका लागि जोई साल्डनाले उत्कृष्ट सहायक अभिनेत्रीको लागि पहिलो ओस्कर जितिन्। फिल्म ड्युन पार्ट 2 ले उत्कृष्ट ध्वनि र उत्कृष्ट दृश्य प्रभावको लागि 2 ओस्कर जितेको छ। भारतकी कृष्णा जयशंकर 2025 Mountain West Indoor Track and Field च्याम्पियनसिपमा नयाँ कीर्तिमान रच्ने पहिलो भारतीय महिला बनेको छ। उनले इन्डोर सटपुटमा 16.03 मिटरको अंक हासिल गरे। 22 वर्षीय कृष्णले 15.54 मिटरको पछिल्लो भारतीय इन्डोर रेकर्ड तोडे। पूर्णराव रानीले 2023 अमेरिकी एथलेटिक कन्फरेन्स इन्डोर च्याम्पियनसिपमा यो रेकर्ड बनाएको थियो। अन्त्यमा प्रमुख समाचार। आज विश्व वन्यजीव दिवस मनाइँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले अविश्वसनीय जैविक विविधताको रक्षा र संरक्षण गर्ने आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गर्न सबैलाई आग्रह गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री तथा सहकारी मन्त्री अमित शाहले आज नयाँ दिल्लीमा डेरी क्षेत्रमा दिगोपन सम्बन्धी कार्यशालाको उद्घाटन गर्नुभयो। समाचार आकाशवाणीबाट अहिलेलाई पूरा भयो। अघिल्लो समाचार 3 बजेर 15 मिनटमा सुन्न सक्नुहुनेछ।